धनी मान्छेको सोचाइ कस्तो हुन्छ त? धनी मान्छे कस्तो कुरा सोचेर उनीहरू झन् झन् धनी धनी हुँदै गएको हुन्छ। धनी मान्छेको सोचाइ कस्तो हुन्छ, के कुरा सोच्छ त? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धनी मान्छेले कस्तो सोच्छ त, ताकि जुन सोचाइले ऊ दिन प्रतिदिन धनी धनी हुँदै गइरहेको हुन्छ, ताकि गरिब गरिब भएको हुन्न, धनी धनी हुँदै गइरहेको हुन्छ, माथि माथि बढिरहेको हुन्छ। के कारणले होला त, कस्तो सोच्छ त? नम्बर 1 मा रहेको छ समस्या होइन समाधान सोच्ने। कुनै काम गर्यो असफल भयो हो, कुनै काम गर्यो धनीले असफल भयो है, त्यो समस्या, त्यसलाई समस्या सोच्दैन के, उसले समस्या सोच्दैन, त्यो समस्यालाई चाहिँ के त समाधान सोच्छ के, बुझ्नुभयो नि? समस्या होइन समाधान सोच्ने। कुनै पनि काम अप्ठ्यारो चाहिँ कुनै काम आइपऱ्यो भने त्यसलाई समस्या सोच्दैन उसले, उसले चाहिँ समाधान, यो कामलाई चाहिँ म पुरा गरेर छोड्छु है, कसरी पुरा गर्नुपर्ने हो, यो काम गर्दाखेरि असफल भयो, कसरी असफल भयो, सफल पार्नको लागि के गर्नुपर्ने रहेछ त भनेर चाहिँ उसले के त समस्यालाई समाधान सोच्छ र त्यसलाई पार गरेर अगाडि बढ्छ, त्यसै त ऊ धनी बन्छ। 2 नम्बरमा रहेको छ समय नै धन हो भन्ने बुझाइ। समय नै धन हो भन्ने बुझाइ भन्नुको मतलब के भन्दाखेरि अब उनीहरूले इम्पोर्टेन्ट समय भनेको एकदम महत्त्व दिन्छ, समयलाई एकदम महत्त्व दिन्छ र त्यो महत्त्वपूर्ण समयलाई चाहिँ उनीहरूले युज गर्छ है। समय चाहिँ बर्बाद गर्दैन, उसले चाहिँ समयलाई चाहिँ खेर फाल्दैन, समयलाई चाहिँ एकदम राम्रो कुराहरू सिकेर है, 1 घन्टा छ भने चाहिँ एकदम राम्रो काम सिक्छु, त्योमा चाहिँ एकदम राम्रो काम सिक्छु, पैसा कहाँबाट कमाउन सकिन्छ, कसरी कमाउन सकिन्छ भनेर उसले चाहिँ समयलाई नै धन भन्छ के। उसले समय खर्च गरेर पो उसले पैसा कमाउने तरिकाहरू, व्यापार बिजनेसहरू उसले धेरै कुरा सिक्ने भयो। त्यसैले उसले धनी मान्छेले के भन्छ त, समय नै धन हो भन्छ के। उसले समयलाई चाहिँ राम्रो काममा प्रयोग गर्छ कि नराम्रो काममा प्रयोग गर्दैन। नराम्रो काममा प्रयोग गर्ने भए चाहिँ उसले समय नै धन हो भन्थेन, उसले चाहिँ समयलाई राम्रो काममा प्रयोग गर्छ, त्यसैले नै समय नै धन हो भन्ने उसको बुझाइ हुन्छ। 3 नम्बरमा रहेको छ नाफा होइन मूल्य सिर्जनामा फोकस है। नाफा मात्रै होइन मूल्य सिर्जनामा पनि फोकस गर्छ। उसले नाफा मात्रै हेर्दैन, उसले चाहिँ कुन मूल्यमा चाहिँ कति सामान राख्यो भने चाहिँ बिक्ला है, कुन सामान चाहिँ कतिमा चाहिँ बेच्यो भने चाहिँ ग्राहकले अझ यसलाई किन्लान् भनेर चाहिँ उसले नाफा मात्रै होइन उसले मूल्यमा पनि सिर्जनामा पनि फोकस गर्यो भने त्यसले नाफा मात्रै खायो भने चाहिँ पछि पहिला पहिला चाहिँ ग्राहकले लाने भए, पछि चाहिँ महँगो भयो भनेर चाहिँ नलाने भए होइन। उसले चाहिँ मूल्य सिर्जनामा चाहिँ फोकस गर्यो भने ओहो यहाँ त सस्तो पनि पाउँदो रहेछ है, यो राम्रो मूल्य छ भनेर चाहिँ के गर्छ त ग्राहकहरूले पछि किन्न जाने भयो क्या, किन्ने भयो अनि के धनी के हुने भयो, धनीको धनी हुने भयो। उसले नाफा मात्रै हेऱ्यो भने के हुने भयो त, ए योले नाफा खानलाई गरेको रहेछ भनेर चाहिँ पहिला भन्छ मान्छेहरूले, पहिला पहिला लान्छ र पछि लाँदैन। उसले मूल्य सिर्जनामा पनि फोकस गर्यो भने मूल्य चाहिँ एक्ज्याक्टली कति राख्नुपर्ने हो त्यति अझ सस्तो राख्यो भने अझ ग्राहकहरू चाहिँ के हुने भयो, प्रभावित हुने भयो र सामानहरू लाने भयो र धनी मान्छे धनीको धनी हुने भयो। 4 नम्बरमा रहेको छ सधैँ सिकिरहने सोच। धनी मान्छे सोच्नुभयो होला तपाईँहरूले, मजाले सुत्छ रेस्ट गर्छ है, मजाले सुत्छ रेस्ट गर्छ अनि त्यति कमाउँछ खान्छ भन्ने सोच्नुभयो होला। तर धनी मान्छेहरू सिकिरहने सोच हुन्छ तिनीहरूको, कसरी हुन्छ, कुन काम हुन्छ, नयाँ काम छ कि त्यो चाहिँ सिकिरहने है, सिकिरहने सोच हुन्छ। अब कुन काम कसरी पैसा कमाउन सकिन्छ त, यहाँ लगानी लगाउँदाखेरि कस्तो होला है, कुन काम अहिले ट्रेन्डिङ कुन आछ, कुन चलिरहेछ है, कसरी चाहिँ पैसा कमाउन सकिन्छ है, कहाँ प्रयोग गर्दाखेरि चाहिँ कति फाइदा होला भनेर चाहिँ धनीले चाहिँ सधैँ सिकिरहने सोच हुन्छ क्या उसको। नयाँ किताबहरू पढ्नेदेखि लिएर होस्, धन सम्बन्धीका कसरी पैसा कमाउन सकिन्छ, कसरी पैसालाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने सम्बन्धी सधैँ सिकिरहने सोच हुन्छ। त्यसैले त ऊ धनीको धनी हुन्छ, गरिब हुँदैन। 5 नम्बरमा रहेको छ पोजिटिभ एन्ड ग्रोथ माइन्डसेट। भन्नुको मतलब सकारात्मक सोच्ने र दिमागलाई चाहिँ के त बढाउने है। उसले चाहिँ धनी मान्छेले के गर्छ त सधैँ सकारात्मक सोच्छ, पोजिटिभ सोच्छ। यो काम चाहिँ गरेँ भने म 100% सक्सेस हुन्छु, यो कामलाई म पुरा गरेर छोड्छु है, यो काम गर्दाखेरि म 100% सक्सेस हुन्छु भनेर अगाडि लाग्छ। सबभन्दा पहिला काम गर्नुभन्दा पहिला तपाईँले पोजिटिभ सोच्नुपर्ने हुन्छ, आफ्नो दिमागलाई चाहिँ पोजिटिभ गराउनु पर्ने हुन्छ। म यो काम 100% गर्न सक्छु, यो काम सफल बनाएरै छोड्छु, एकचोटि असफल होला, दुईचोटि असफल होला, तर यो कामलाई चाहिँ म पुरा गरेरै छोड्छु भनेर के त उसको पोजिटिभ हुन्छ के सोचाइ चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। तपाईँले नेगेटिभ सोच्नुभयो, सुरुमा काम गर्न पाएको छैन, नेगेटिभ सोच्यो, यो काम हुँदैन होला, असफल त हुने होला नि, अब गरेर पनि के गर्ने, लास्टमा असफल भइहाल्छ भन्ने तपाईँको सोचाइ भयो भने तपाईँ असफल नै हुनुहुन्छ। तपाईँले पोजिटिभ सोचेर अगाडि लाग्नुभयो भने एकचोटि असफल होला, दुईचोटि असफल होला, तर प्रयास, निरन्तर प्रयास गर्नुभयो भने त्यो 100% सफल हुन्छ, बुझ्नुभयो। त्यसैले धनी मान्छेहरूले पोजिटिभ एन्ड ग्रोथ माइन्डसेट, दिमागलाई चाहिँ बढाउने के, म चाहिँ यो गर्न सक्छु, है, यो काम गर्न सक्छु, यसलाई चाहिँ म जसरी हासिल गरेरै छोड्छु भनेर निरन्तर प्रयास गरेर पोजिटिभ सोचेर अगाडि बढ्यो भने धनी मान्छे अझ धनी हुन्छ, त्यो काम सफल हुन्छ। 6 नम्बरमा रहेको छ पैसा बचत मात्र होइन लगानी गरिन्छ भन्ने सोच है। पैसा बचत मात्रै होइन लगानी गरिन्छ। पैसालाई बचत मात्रै गरेर पैसाले पैसा त फलाउन्न होला। तपाईँले पैसा कमाउनु भएको छ, त्यो पैसाले घरमा तालचा लगाएर राखिदिनु भयो भने त्यो पैसा त आफै बढ्ने त होइन होला। बैङ्कको चाहिँ अनि बैङ्क सेभिङ अकाउन्टमा चाहिँ पैसा राखिदिनु भयो भने त्यो पैसा त्यतिको फल्ने त होइन होला। पैसालाई चाहिँ बचत मात्रै होइन लगानी, कस्तो ठाउँमा चाहिँ लगानी गर्ने, कुन ठाउँमा लगानी गर्ने भनेर तपाईँले राम्रोसँग सोचेर पैसाले बचत मात्रै गरेर होइन कि त्यसले लगानी पनि गर्नुभयो भने तपाईँ पनि धनी बन्न सक्नुहुन्छ। पैसाले बचत मात्रै गरेर हुनेवाला केही पनि छैन। पैसालाई चाहिँ राम्रो ठाउँमा चिनेर कुन ठाउँमा लगानी गर्दा चाहिँ राम्रो हुन्छ, कुन ठाउँमा लगानी गरेपछि कति रिटर्न पाइन्छ, कुनमा फाइदा छ, अहिले ट्रेन्डिङ काम के चलिरहेछ, कुन कामको माग बढी भइरहेछ, कुनबाट चाहिँ पैसा कमाउन सकिन्छ भनेर तपाईँले पनि आफ्नो पैसालाई चाहिँ लगानी गर्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। त्यसैले धनी मान्छेले के सोच्छ त, पैसा बचत मात्रै होइन लगानी गरिन्छ भन्ने सोच्छ र उसले लगानी गरेर के हुन्छ, धनीको धनी भइरहेको हुन्छ। 7 नम्बरमा रहेको छ आफ्नो टिम बनाउने, अरूलाई पनि सफल बनाउने। धनी मान्छेले चाहिँ आफ्नो टिम बनाउँछ र अरूलाई पनि सफल बनाउँछ। त्यो गऱ्यो भने के हुने भयो त, फेरि विगतका पछिका दिनहरूमा ती व्यक्तिहरूले उसलाई के गर्ने भयो, अझ सहयोग गर्ने भए। अब सुरुमा चाहिँ आफ्नो टिम बनायो, अरूलाई चाहिँ सफल बनाएन, आफू मात्रै सफल भयो भने के गर्ने भयो त, तिनीहरूलाई चाहिँ छोड्ने भयो। अर्कोचोटिबाट यो यस्तै हो, यो मान्छे यस्तै हो भन्ने भयो। त्यो पहिला काम चाहिँ लियो, पछि काम लिन गाह्रो हुन्छ होइन। तर सुरुमै चाहिँ अब आफ्नो टिम बनायो, अब ती मानिसलाई अबहरूले आफ्नो टिमका मानिसहरूलाई पनि सफल बनायो भने त के हुने भयो, ए यो मान्छेले त सफल गराउँछ है, यो मान्छेले सफल गराउँछ, यसलाई साथ दिनुपर्छ, योसँग काम गर्नुपर्छ भनेर लाग्छन्। त्यसैले धनी मान्छेहरू बाठा हुन्छन् क्या, आफ्नो टिम बनाउँछन् र अरूलाई पनि सफल बनाउँछन्, आफू पनि सफल हुन्छन्। अर्कोचोटि पनि त्यो मान्छे काम चाहिहाल्यो, त्यही भएर ती मान्छेहरूलाई सफल बनाउँछन्। त्यसैले त उनीहरू धनी धनी हुँदै जान्छन्। 8 नम्बरमा रहेको छ रिस्क लिन्छन् तर गणना गरेर है। रिस्क लिन्छन् तर गणना गरेर। रिस्क चाहिँ लिनैपर्छ। तपाईँले पैसा कमाउनु छ, पैसा चाहिँ अलि धेरै बढाउनु छ भने तपाईँले रिस्क लिनैपर्ने हुन्छ। तर रिस्क चाहिँ लिन्छु भनेर मात्रै हुँदैन, रिस्क चिन्नु पनि पर्छ। कतिको रिस्क छ, कतिको नाफा हुनेवाला छ है, घाटा भयो भने कति घाटा हुन्छ त, नाफा भयो भने कति नाफा हुन्छ है। धनी मान्छेहरूले के गर्छन् त, रिस्क लिन्छन् तर गणना गरेर। यति घाटा भयो भने मलाई केही फरक पर्दैन है, अर्को ठाउँबाट मैले रिकभर गर्न सक्छु। यति घाटा भयो भने मलाई केही फरक पर्नेवाला छैन, मैले चाहिँ यसलाई चाहिँ रिकभर यताबाट गर्न सक्छु भनेर चाहिँ उनीहरूले गिन्ती गरेर, ए घाटा भए पनि केही फरक पर्दैन, अर्को ठाउँबाट रिकभर भइहाल्छ भनेर चाहिँ उनीहरूले के गरे हुन्छ त, गणना गरेर गिन्ती गरेर चाहिँ उनीहरूले के गरे हुन्छ, रिस्क ल्याए हुन्छ। गरिब मान्छेले के गर्छ त, रिस्क लिन्छ हावा नबुझेर है, कुन ठाउँमा लगाउनु पर्ने हो त्यत्तिकै सब भएको पैसाभरि सबै लगाइदिन्छ। अनि लगाएपछि के हुने भयो, डुब्यो भने टाँट पल्टिने भयो, सबै पल्टिने भयो। धनी मान्छेले के गर्छन्, रिस्क लिन्छन् तर गणना गरेर, यहाँबाट गयो भने पनि मैले यताबाट पुर्ता गरिरहेको छु, मलाई केही मतलब छैन भनेर चाहिँ के गर्छ उनीहरूले, रिस्क लिन्छन् तर गणना गरेर। त्यसैले त उनीहरू धनी धनी हुँदै गएका हुन्छन्। 9 नम्बरमा रहेको छ धैर्य र अनुशासनमा विश्वास है। उनीहरू धनी मान्छेहरू के गर्छन्, धैर्य गर्छन्, काम चाहिँ धैर्य गर्छन्। आज असफल भयो होइन म गर्नुपर्छ भन्ने उनीहरूको भावना हुन्छ, उनीहरूले धैर्य काम गर्छ। त्यही कामलाई चाहिँ म गर्न सक्छु, म गर्छु, 100% अगाडि सक्सेस हुन्छु, यो संसारमा गरेपछि असम्भव भन्ने कुरा के छ र है, मैले नगर्न सक्ने काम के छ र, अरूले सक्छन् भने म पनि सक्छु भनेर चाहिँ के गर्छ त, धैर्य राख्छ र अनुशासनमा बस्छ। अनुशासन हरेक काममा चाहिँ तपाईँको अनुशासन चाहिन्छ। यदि अनुशासन भएन भने कुनै केही काम हुनेवाला छैन। हरेक कुरामा आफ्नो आफ्नो ठाउँमा अनुशासन हुन्छ। धैर्य र अनुशासनमा विश्वास गर्यो भने मान्छे धनी हुन सक्छ है। त्यसै धनी मान्छेहरूले धैर्य र अनुशासनमा चाहिँ विश्वास गर्छन्। धैर्य गर्नुपर्छ है, आत्तिनुहुन्न, यो कामको लागि आत्तिनुहुन्न। अहिले पैसा लगाएर आज नै करोड आउँदैन, केही समयपछि आउँछ, समय लाग्छ, पैसाले पैसा फलाउनलाई समय लाग्छ, आज हालेर चाहिँ भोलि डबल त्रिपल हुँदैन भनेर चाहिँ उनीहरूले धैर्य राख्छ। भोलि पर्सि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष उनीहरूले चाहिँ धैर्य राख्छ र अनुशासनमा चाहिँ विश्वास गर्छ र उनीहरू धनी धनी हुँदै जान्छ। र नम्बर 10 रहेको छ सर्वसाधारण जस्तो सोच्ने छाड्छन्। उनीहरूले चाहिँ सर्वसाधारण जस्तो सोच्न चाहिँ छोड्छन्। अब चाहिँ स्मार्ट तरिकाले चाहिँ उनीहरूले सोच्छन्, ए अब चाहिँ मैले चाहिँ यसरी सोच्नुपर्छ, अरू जस्तो सोच्नुहुन्न। सर्वसाधारणले के सोच्छ, यो काम त कसैले गरेको छैन अहिलेसम्म कसैले गरेको छैन, यो त सकिन्न, यो काम त यो काम गाह्रो छ भनेर चाहिँ के गर्छ, सर्वसाधारणले सोच्छ। तर तिनीहरूले के सोच्छ त, यो काम गर्न सकिन्छ, कसैले नगरेको काम म गर्न सक्छु, अरूले नगरेको काम अझ म गर्न सक्छु भनेर चाहिँ उनीहरूले के गर्छ, सर्वसाधारण जस्तो सोच्न छोड्छ। उनीहरूले स्मार्ट तरिकाले चाहिँ सोच्न थाल्छ के, अरूले नगरेको काम म गर्न सक्छु, यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव सबै कुरा छ, गर्ने भने सबै काम सक्सेस हुन्छ भनेर चाहिँ उनीहरूले के गर्छ त, सर्वसाधारण जस्तो चाहिँ उनीहरूले सोच्न चाहिँ छोड्छ। उनीहरूले आफ्नै स्मार्ट तरिकाले गर्न सकिन्छ, यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्यो भने असम्भव केही पनि छैन भनेर उनीहरूले चाहिँ स्मार्ट तरिकाले आफ्नै तरिकाले सोच्छ र काम गर्दै जान्छ र सफल पनि हुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।